ताप्लेजुङ हाम्रो माइला, यता माइला भन्छ, उहाँको छोराबारीको उहाँ बिहे हुँदैछ। ताप्लेजुङ हामी एकदमै जानको लागि तयार भइरहेका छौँ। आमा यसरी उता भुटानबाट आउनुहुने बहिनी कोपा त चढिसक्नु भयो जस्तो छ, कोपाहरू चढिसक्नुभयो बिहेमा जाने। यता हाम्रो बिकी भाइ तयारी छ। यता दिपक दाई यही हो नि त।
हजुर।
अब हाम्रो आमाहरू त्यहाँ, मेरो दुईवटा छोरी त्यहीँ जाने अरे, बहिनीले भनिसक्यो।
ए हुन्छ।
अब यहाँ दुईवटा गाडी छ यो विवाहको लागि, रिजर्भ कार भयो भने अब दुईवटा कार आउँदैछ। बिहेको गाडी आइसकेको छ ताप्लेजुङको बिहेको लागि। अब हाम्रो बिहेको गाडी चाहिँ यसरी लाइन लागेको छ। ताप्लेजुङ गएर चाहिँ बिहे खाएर फर्किने गाडीहरू चाहिँ यस्तो छ, यसरी लोड भइरहेछ है हाम्रो चाहिँ गाडी। हाम्रो ज्वाइँहरू आइसकेको छ, ज्वाइँहरू पनि आइसक्नुभयो।
अब के छ समय?
हामी अब बिहेको लागि अगाडि बढिरहन्छौँ भाइ। पक्का छ यहाँ हामी चाहिँ कता पो हिँड्दैछौँ? पक्का छ
हामी ताप्लेजुङ।
ताप्लेजुङ किन पो हिँड्नुभयो?
ताप्लेजुङ हाम्रो मेरो चाहिँ भनौँ नाति नि, नातिको एकदम शुभ लगन बिहेको बारेमा त्यहाँ गइँदैछ। तर समय चाहिँ अलिकति बेलुका बेलुका भएर चाहिँ अलिक
बेलुका त मजा हुन्छ त, अहिले भरे हेर्नु नि भरे।
खासमा चाहिँ दिउँसो मजा हुने थियो,
ल
बेलुकाको कुरो फेरि अर्कै आउँछ।
भनेपछि अब बिहे मजाले खाएर आइन्छ।
मजाले खाएर आइन्छ।
भरे खोर्सानीको धुलोले धुवा लगाउँदा चाहिँ फेरि भाग्नु भएन।
हिजो आजको जमानामा मास्क छ, मास्क
पापा नि यहीँ पो।
डाक्टरको रोकिदियो नि फेरि।
देखि हिँडेको आज श्री अन्तमा आइपुगेको छौँ अस्तिकै ठाउँमा। बिहेको जन्ती हिँडेको हो हामी चाहिँ। हाम्रो गाडी चाहिँ 7वटा गाडी छ। यहाँ म हजुरहरूलाई देखाउँछु है त। ए यसरी चाहिँ हाम्रो गाडी यहाँ लाइन लागिरहेको छ। यो सबै हाम्रो गाडी हो। मैले बुक गरेको यही भाइको, यो हाम्रो ज्वाइँहरूले, अनि अरू गाडी चाहिँ सोनिया माइला बुको। ठिक छ?
एकदम।
Okay okay. यसरी चाहिँ पार्किङ लटमा हामीले खोल्दैछौँ कारहरू चाहिँ। यो पनि हाम्रै हो, यो हाम्रै हो। जम्मा जम्मी 7वटा गाडी छ यहाँ। त भने हाम्रो होटल भने चाहिँ यो माथिको रहेको छ है त। जन्ती आएको मान्छे आधा बाटो बिचमा बास बस्यो, होटल यस्तो रहेछ है त। आमाहरू आउँदै हुनुहुन्छ मुनि है। यता चाहिँ होटल श्री अन्तको छेउमा बास बस्यौँ हामी चाहिँ। ए हाम्रो मम्मी ले हिँड्न भित्र हिँड्नु भएको। योहरू के भएर यहाँ आएर बस्यो बासा? जन्तीहरू त के भएर यता यता ड्राइभर भाइहरू बाहिर हुनुहुन्छ। यस्तो देखिँदो रहेछ यो होटलको चाहिँ। तपाईँको यस्तोमा हामी बास बसेको छौँ। ए हाम्रो आमा चाहिँ यहाँ सुत्दै हुनुहुन्छ आज। यो तल्लो तल्लो ठाउँमा चाहिँ हाम्रो मम्मी, आमाको कोठा यो भयो। ए आमा, सोफी, सेरी तिनजनाको यहाँ भयो। अब हाम्रो मिलाउनु पर्छ।
छोरा मान्छे
ए यहाँ पपकान्छाको घर, अनि कोपाको घर,
तातो चिसो भनेर देखाउँदै थियो, कतापट्टिको आएन।
ए बहिनीको घर माथि। हाम्रो ए भुटानका फ्यामिलीहरू यसरी बसेका छौँ। हाम्रो बहिनीको उतापट्टि छ घर भने आमा यहाँ सुत्नुभयो। हाम्रो भुटानको पाहुनाहरूलाई चाहिँ यसरी सुताएको छु मैले।
पाहुनाहरू सुतेको है।
पाहुना सुतियो।
यसो हाम्रो ज्वाइँहरू यहाँ सुत्नु। अब सुत्नेलाई भएको? ए ए ल सुत्नु है, अब आराम गरौँ। ल भुटानबाट आउनुहुने पाहुनाहरूलाई फेरि श्री अन्तुमा लिएर घुमाइराखेको छौँ। पपकान त छिटो आउनु नि हौ। ल ल यसरी चाहिँ घुम्दैछौँ हामी। श्री अन्तुको यो सानो डाँडा मैले के परे उयोमा देखाएको थिएँ, ड्रोनबाट देखाएको थिएँ, त्यसमा हामी चढ्दैछौँ है आज त, होइन बहिनी?
हजुर।
ए यो चाहिँ श्री अन्तुको डाँडा।
श्रीअन्त डाँडा।
यो श्री अन्तुमा चाहिँ अलिकति यहाँको उपमेयर अथवा मेयर जसलाई यो चाहिँ आग्रह गर्न चाहन्छु। टुरिज्म सेन्टर हो तर धेरै मैला देखिन्छ पक्रिनु यहाँ।
हान्दिएको होइन, सफा गर्नुपर्ने रहेछ भनेर।
यो चाहिँ अलिकति क्लिन चाहिँ राखिदिएको भए अझै विदेशीहरू पनि आएर। भुटानबाट आएको बहिनी यसरी चढिरहेको अवस्था छ। बहिनी चाहिँ घोडामा कुद्ने अरे।
यहाँ पक्रिनु। ए सेकेन्डदेखि।
बहिनी कता थिम्पूतिर गएको? हाम्रो भुटानबाट आउनुहुने बहिनी चाहिँ यहाँ पुरा घोडामा गइरहेको अवस्था छ। घोडामा कता गएको? हेर्नु कान्छामा अब चटपटे खानुहुन्छ अरे कि? ल ठिक छ। बेको जन्तीहरू चाहिँ यहाँ खाना खाइरहेको अवस्था छ। ए कोपाहरू, बहिनी,
बस बस बस।
मैले भेज खाना घिउ होइन, पोकाले भेज खायो भनेर थाहा भएन क्या।
आमा, माम, भुटी माम मिठो छ? पकवान छ? थपी थपी खाउँ है। ठिक छ? अलिकति सब्जी दाल ल्याइदिनु न।
अब यहाँ
कता माछा?
ए यहाँदेखिको म त बङ्गला छु है।
ए बङ्गलादेश जानै छ अरे। ल अहिले भालुखोपमा पो बसिरहेको छौँ।
बङ्गला छु भालुखोपमा छु। अब खाना त अलिकति खाएरै हिँड्नुपर्छ, काम लाग्दैन।
ठ्याक्कै अहिले भालुखोपमा छौँ, अब बङ्गलादेशमा पुग्नुपर्ने अरे। ल अब हामी फेरि यहाँबाट हिँड्न लाग्यो है त। ए छोडियो है अब श्री अन्तुलाई।
खाना यहाँ भाँडा लिएर राखेर आएपछि रे बिहा हिँड्यो।
ठिक ठिक हुँदैछ।
एकदम ठिक, तर अलिक
यतिखेर त भुटान सम्झिनु भएन नि, यतै म सम्झिने।
हल्लै ठिक छ।
तपाईँको पैसा त्यहाँ राखिदिएको छु है।
ओ my, त्यो खोइ त दुईटा जिरो चाहिँ, दुईटा जिरो थपेर दिनु भने नि त।
दिनु भनेको तपाईँले दिनै दिएन।
पाँच मात्रै फिर्ता गर्नु
ठिकै हुँदैछ।
ए ठिकै छ।
आज सुताइ ठिकै थियो नि त। अनि रमित हेराइ पनि ठिकै छ।
बहुत राम्रो भयो।
भनेपछि
अघि बिहान बिहानै त अलि बिमजा लागिरहेको थियो, अहिले तर घाम निक्ल्यो नि।
घाम
खुसी नै नि, खुसी नै खुसी नै।
मलाई खुसी पार्नु भयो इन्द्र भगवान्।
प्रकृतिले साथ दियो।
घाम त देख्नु भएन रहेछ।
यता पपकान्छाहरू।
पुरै अँधेरो।
कलियुगको इन्द्र भगवान होइन?
यता हाम्रो पुसाइ ठिकै छ।
एकदम।
ए रमाइलो छ नि त।
एकदम रमाइलो आज अब यहाँ अब के भन्नु,
श्रीअन्तु छोडेर
हजुर।
छोडेर अब फिदिमतिर लाग्दैछौँ।
बस एकदम रात बस्नु एकदमै।
अनि यता माइलाबु झन् बेहुलाको बाउ।
बेहुलाको बाउ त त्यसै खुसी हुनु परिहाल्यो।
खुसी नहुँदा पनि हाँसिराख्नु पऱ्यो होइन।
छोराको बिहे गर्नु आएको त्यसै खुसी हुनु परिहाल्यो।
यता हाम्रो पप्पान्छलाई कस्तो लाग्दैछ?
एकदम राम्रो लागिरहेछ, धेरै राम्रो।
भनेपछि बिहे चाहिँ आज धेरै रमाइलो हुने भयो यसपालिको बिहे। ल धन्यवाद सबैजनालाई। बहिनी, बिहे खानु हिँडेको बाटोमा के अप्ठ्यारोहरू केही भएको छैन?
केही भएको छैन, केही भएको छैन। एकदम सुविस्तासँगले जाँदैछौँ। फेरि अन्त छोडेर बितिम हो क्या।
फिदिम।
फिदिमतिर जाँदैछौँ अब चाहिँ हामी चाहिँ।
अब नमस्ते। कस्तो रहेछ?
राम्रो रहेछ बाटो चाहिँ, एकदम भुटान जस्तै लाग्यो। भुटानको यात्रा आउँदा चाहिँ।
यो अगाडि चाहिँ हाम्रो बिहेको गाडी, जन्तीको गाडी चाहिँ यो अगाडिपट्टिको चाहिँ हाम्रो ज्वाइँहरूले बुक गरेको गाडी हो। अनि बिचमा मेरो यसै गरी यहाँ लाइन छ।
लाइनै
सम्धि युकेबाट आउनु पाल्नुभएको सम्धिनी सम्धिहरूले बुक गर्नुभएको गाडी चाहिँ यसरी लाइन लागिरहेको छ। हामी अहिले फिक्कलमा आइपुगेका छौँ भने अब ताप्लेजुङको विवाहको लागि यसरी हामी हिँडेको हो। बहिनीको गाडी खिचिदिएको, बहिनीलाई म कल गरेर भन्छु हाम्रो गीत गीत भनेर।
देख्दैन।
दुईवटा जोड्नुपर्छ कि। ल फेरि यहाँ माइखोला आइपुग्यो। यसरी चाहिँ अब खानामा तयार भइरहेको अवस्था छ।
सेपरेट होइन गाडी?
हो त नि, एउटा आएको छैन।
एउटा आएको छैन?
के छ ड्राइभरजी?
एकदम ठिक छ।
यो भने चाहिँ बेहुलीको बेहुलाको दिदी, यता बेहुलीको सासू।
अहिले बेहुलीको सासू।
यता भने हाम्रो गाडी यसरी चाहिँ लागिरहेछ। हाम्रो जन्तीहरू चाहिँ आज यो होटलमा खाना खाइरहेको अवस्था छ। यी बहिनी पनि आउनु भएको छ, धन्यवाद बहिनी आइदिनु भएकोमा। यता बेहुलाको भेना। यता भने हाम्रो जन्तीको गाडी, यता ड्राइभर भाइ हुनुहुन्छ हाम्रो जन्तीको ड्राइभर। हाम्रो बेहुला हो तल छ, बेहुलाको भाइ र बेहुला आउँदै हुनुहुन्छ। चाहिँ माइखोलाको छेउको होटलमा हामी यहाँ माइखोला मजाले हेर्नेछौँ यहाँबाट चाहिँ। ओए माइखोला त यहाँबाट त क्या दामी देखिँदो रहेछ हौ। ल माइखोलामै ठ्याक्कै उँधो हेर्दा चाहिँ माइखोला। ए आमामा, माइखोला माइखोला पुल यहाँ रहेछ। यो चाहिँ अब अहिले भात खाँदै भनेको चाहिँ यसमा भात खाँदै हुनुहुन्छ हाम्रो जन्तीहरू चाहिँ। र खोलामा यस्तो बिजोग देखिन्छ त हौ, डरै लाग्दो होटल हो। यस ए यो बेहुलाको भाइ कान्छा हो यो। यहाँ बहिनी बुहारीको। माई खोला तरेर अब फिल्मतिर अहिले चाहिँ लाग्दैछौँ हामी। विवाहको गाडी हो, तिनवटा गाडी देख्छ। ए तिनवटा गाडी चाहिँ गायब छ पछाडि। होइन, मैले देखेको जति। यो पछाडि अर्को गाडी आइरहेछ, यो हाम्रै हो, हाम्रो गाडी। ए दुईवटा गाडी आइरहेको छ, अब एउटा गाडी गायब छ। अब यो देखेको गाडी गइसक्यो। यो गाडी चाहिँ सबै विवाहमा गएको गाडी हो। यसमा जति भोलि यो चाहिँ हाम्रो ज्वाइँको लागि एउटा गाडी दिनुभएको रहेछ। अनि ज्वाइँ चढेर हिँड्ने गाडी चाहिँ यो छ। पानीको नाली यसरी बनाउँछ है साथी। यसलाई माला त भन्छ, माला त। यो सबै हाम्रो बिहेको गाडी हो, यसरी बसेको छ। पछाडि चाहिँ अब यसरी भक्तान त देखिरहेछ यहाँनिर। ठिक छ नि गाडीमा चढे होइन?
हजुर, गाडी एकदम ठिक छ भनौँ।
ठिक छ नि गाडीमा चढे। काका भर्दैछ। यो पछाडि सबै हाम्रो गाडी है, यसरी लागिरहेको छ। तर हामी एकैछिन गाडी चाहिँ रोकेको थियौँ, अब सुरु भइगयो हिँडाइ। तल कति राम्रो ठाउँमा आयो। बास गाडी गाडी बास गाडी गाडी कुद्दैछ। ओ पौवा खोला मैले भनेको थिइनँ, यस्तो पो भएछ त पौवा खोला त। यो हाम्रो ज्वाइँले चढेको। यसरी चाहिँ 7वटा गाडी यहाँ लाइन लागिरहेको छ। गाडीमा चाहिँ चलो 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 चलो। यो के हो? यो प्रताप सोन्याको शुभ विवाह। यहाँनिर गोल खेलिरहेछ यहाँ निम्तलामा। यो चाहिँ निम्तला हो। हामी चाहिँ अब ताप्लेजुङ लागेको होइन। हाम्रो सम्धिनी जसले सबै हामीलाई चाहिँ यो गरिराख्नु भएको छ, सम्धिनी यहाँ हुनुहुन्छ होइन। हामी बसेको होटल चाहिँ तपाईँको यो हो। यसरी चाहिँ सम्धिनीले रिजर्भ गर्नुभएको थियो होइन। यो होटलमा चाहिँ यो फिदिममा हामी बास बसेको थियौँ भने हामी चाहिँ अब ताप्लेजुङतर्फ लाग्दैछौँ। ए होटल अब हामी चाहिँ लाग्यो है।
यो होटलदेखि चाहिँ अब बिस्तारै हामी बिदा हुने तर्खरमा छौँ। बिहानको 8 बज्न लाग्यो। हाम्रो गाडीहरू चाहिँ विवाहको गाडीहरू चाहिँ यहाँ यसरी लाइन लागिराखेको अवस्था छ। विवाहमा जाने कार हो। ए होटल चाहिँ लगिरहेको अवस्था छ। त्यो स्कर्टिङ गरेर चाहिँ हामीलाई चाहिँ लगिरहेको अवस्था छ। आइया आइया ए बहिनी आमा अनि यतापट्टि कोपा अनि छवि बसिरहेको अवस्था छ। त्यसले गर्दा यहाँ कान्छा महिला उता पुसाई पल्ला छेउ टेके पपकान्छा को त हो? ए घर जाने बाटो चाहिँ यता, हामी आएको यताबाट धेरै अप्ठ्यारो रहेछ बाटो चाहिँ। ए एकछिन रेस्ट गरेर तिनवटा मात्रै छ 7वटा गाडीमा, अरू गइसक्यो होला।